यहाँले आफ्नो औषधि क्षेत्रको जुन पेसा करियर कसरी सुरु गर्नुभयो, कुन पृष्ठभूमिबाट सुरु गर्नुभयो, जानेर वा नजानेर कसरी सुरु गर्नुभयो र यहाँसम्म आइपुग्नुभयो, त्यसबाट सुरु गरौँ सर।
धन्यवाद वन्स अगेन उद्धवजी। अब यो औषधिको पेसामा अब जानेर या नजानेर भने जस्तै यो दुइटै इन बिट्विन पर्छ। हामी यहाँ अब 36 सालतिर हामी बिएससी गर्दा गर्दै हाम्रो सुरुवात हुन्थ्यो। त्यसै तपाईँको 38-39 सालतिरको कुराहरूमा हाम्रो एक्जाम सकिसकेपछि त्यतिकै बस्थ्यो। हाम्रो एकजना साथीहरूले ल अब यसरी भ्याकेन्सी आएको छ, यसरी एमआरमा जाने हो, के के गर्नुपर्छ, मलाई त्यति आइडिया थिएन त्यो बेलामा। अनि यसरी अब प्रडक्टको बारे लिएर चाहिँ औषधिको बारेमा चाहिँ तपाईँको केही बोल्नुपर्छ अनि तपाईँले डक्टरलाई बताउनुपर्छ र नेपालभरि घुम्नुपर्छ र बेला बेलामा इन्डियन कम्पनी, त्यो बेलामा इन्डियन कम्पनी मात्र इन्डियन जानु। अनि ट्राभलिङ चाहिँ मलाई भ्रमण चाहिँ मेरो एउटा हबी मध्ये पर्ने भएकोले ट्राभल गर्न पाइन्छ भन्ने एउटा त्यो। अनि त्यसपछि त्यो पिरियडमा मैले चाहिँ त्यो गर्दा गर्दै घुम्न पाउँछ भन्ने एउटा, र त्यो बेलामा अलिकति त्यो अलिकति लुक्रेटिभ जब पनि थियो कि अलिकति पैसाको मामलामा है। हामी भर्खर भर्खर अब यङ एजमा थिएँ नि त होइन। त्यो बेलामा मैले ब्याङ्कमा पनि जागिर खाइरहेको थिएँ, हेर्नुहोस् है।
ए।
होइन, अनि त्योलाई मैले छोडेर अनि त्यो गरेँ। अनि पृष्ठभूमिमा मेरो बुवाले पनि हामी अब मेरो आफ्नो चाहिँ नेटिभ प्लेस होइन, जन्म थलो चाहिँ तानसेन भए पनि हामीहरूको तानसेन सबैको हामीहरूको जिम्मेदारी हुन्छ तराईमा होइन, हाम्रो गाउँमा बुवा बस्नुहुन्थ्यो। अनि गाउँमा बुवा बस्नु हुँदाखेरि गाउँमा कसैलाई केही बिरामी भयो भने अनि औषधि त्यहाँ माग्न आउने, अनि बुवाले फ्री अफ कस्टै दिनुहुन्थ्यो। ज्वरो आयो केही भयो भने, र त्यस्तै अप्ठ्यारो परे मान्छेहरूलाई अलिकति इन्जेक्सन पनि दिइदिने, इन्जेक्सन पनि हान्नुहुन्थ्यो, बुवाले जान्नुभएको थियो। अनि त्यो पछि देखेकोले औषधि चाहिँ साँच्चै नै अब सबैले आएपछि एक त उहाँलाई हाम्रो अब त्यहाँको सबैको नाताले उहाँ पटवारी पनि हुनुहुन्थ्यो होइन, भनेपछि सबैको जिम्मेवार जस्तै हो कि पहिला माल अड्डाहरू त्यस्तो नहुँदाखेरि उहाँले गर्नुहुने, अनि त्यो पनि गर्ने, त्यो पनि मान्ने। त्यसमाथि झन् अब केही पर्दाखेरि औषधि यताउता पर्दाखेरि त्यो झन् मान सम्मान पनि बढ्ने र केही गर्ने भने त्यो देखिरहेको भएर हामी मिन 50को बिदामा मात्रै जान्थ्यौँ त्यो बेलामा। त्यो बेलामा पनि त्यो देख्थेँ। भनेपछि अब यो त एउटा अलिकति राम्रै रहेछ भन्ने किसिमको। त्यो बेलामा अलिकति हामी त्यो अर्कै जोनमै थियौँ नि त, हामीहरू के हो, कता घुम्ने, के गर्ने, के राम्रो हुन्छ भन्नुभन्दा पनि खालि आफ्नो एक हिसाबले रमाइलो गर्ने हिसाबले हुन्थ्यो। त्यो एउटा ब्याक अफ the mind त्यो एउटा थियो। अब त्यसपछि चाहिँ अब यता आउँदाखेरि अब घुम्न पनि पाउने, पैसा पनि कमाउने, अब त्यो बेलामा है सिधा होइन, पैसा पनि आउने, नलेज पनि बढ्ने, हेर्नुहोस् है तिनटै कुरा होइन। अनि अब हाम्रो पालामा त यति धेरै अब करियर बिल्डिङ चिजहरू पनि थिएन। अनि यसैमा गर्दाखेरि जाउँ न त के हुन्छ र।
डाक्टर पनि कम थिए होला एकदमै।
डाक्टर पनि कम थिए त्यो बेलामा। कोलम्बो प्लान अन्तर्गत पढ्न जानुपर्ने हुन्थ्यो या रसा जाने चलन थियो। त्यसपछि अब त्यो बेला पढ्ने भनेको डाक्टर र इन्जिनियरै मात्रै हो कि। अब जाने भनेको त्यही अब हामीहरूको साइन्स छ, आर्ट्स छ, कमर्स छ, तिनवटा फ्याकल्टी मात्रै हो। अनि त्यो बाहेक चाहिँ अरू धेरै त्यस्ता कुराहरू चाहिँ हुँदैन थिए। अब तपाईँले भन्नुहोस् न, तपाईँलाई अहिले सुन्दा विचित्र लाग्ला होइन, सायद हामीले एसएलसी पास गरिसकेपछि चाहिँ इन्ट्रान्स एक्जाम दिएर हामी चाहिँ सर्टिफिकेट पढ्नु पर्ने, त्यो बेलामा सर्टिफिकेट भन्थ्यो होइन। अनि कम्प्युटराइज सिस्टम त्यो बेलामा हामीलाई एक्जाम दिन्थ्यो। अनि 3 घन्टामा 8वटा सब्जेक्ट जस्तै उ गरेर मलाई याद भएन, अनि अब्जेक्टिभ क्वेसन पार गरेपछि अनि हामीले त्यहाँ चोइस गर्नु पर्थ्यो, फर्स्ट, सेकेन्ड, थर्ड भनेर। फर्स्ट प्रायोरिटी के, सेकेन्ड प्रायोरिटी के, थर्ड प्रायोरिटी के। त्यो बेलामा भर्खर यो ओभरसियर मेकानिकल पुल्चोक क्याम्पसमा, माराथन क्याम्पसमा एचए र फार्माको फार्मासिस्टको अब त्यो बेलामा सर्टिफिकेट इन फार्मेसी, अनि त्यसपछि अनि साइन्स अनि आर्ट्स, कमर्स के लिने त्यो लेख्ने, अनि तपाईँ कुनमा क्वालिफाई हुनुभयो त्यसमा मात्रै तपाईँले इन्ट्रान्स पाउने।
ए।
त्यो बेलामा। त्यसपछि भयो कि भएन मैले त्यसरी देखिनँ। अनि मैले एचएमा हालेको थिएँ सुरुमा, डक्टर लेभलको कुरा भएर। अनि हामीलाई चाहिँ, मलाई चाहिँ साइन्समा राखिदियो, मेरो सेकेन्ड प्रेफरेन्स साइन्स थियो। साइन्स कहाँ, साइन्समा तपाईँ पढ्नुहोस् र तपाईँ कहाँ पढ्ने भनेर उहाँले नि डिक्लेयर, म पाटन संयुक्त क्याम्पसमा जानुपर्ने सर्टिफिकेट पढ्नुको लागि होइन।
ए।
अनि अस्कल र पाटन संयुक्त क्याम्पस दुईवटा मात्रै थियो। इभन त्रिचन्द्रमा पनि सर्टिफिकेट थिएन त्यो बेलामा साइन्सको। अनि मलाई पाटन संयुक्त क्याम्पस पठाएर म पाटन संयुक्त क्याम्पस पढ्न जानु पऱ्यो। अनि त्यसरी यो सुरु भएका सुरुका दिनहरू अहिले सम्झिँदा अब अहिलेका मान्छेलाई नौलो पनि लाग्ला, अब हामीलाई चाहिँ रमाइलो चाहिँ लाग्छ होइन, नौलो लाग्ला। यसरी चाहिँ सुरु भयो।
तपाईँले पहिला सिधै इन्डियन कम्पनीबाट तपाईँले काम थाल्नुभयो, त्यति बेलाको काम गराइ कस्तो हुन्थ्यो?
अब त्यति बेलाको काम गराइ तपाईँको कस्तो हुन्छ भने हामीहरू सबैभन्दा पहिला त एक त नेपालीहरू अलिकति लोयल भन्ने पहिलेदेखि छ हैन, लोयल्टी। किन त्यो बेला लोयल्टी मैले किन भने हामीहरूको यहाँ दिनदिनै जानुपर्ने, हाजिर गर्नुपर्ने ठाउँ छैन हैन, अफिस जस्तो। त्यो बेलामा जस्तो टेलिफोन मोबाइल पनि छैन। भनेपछि हामीलाई उहाँहरूले कसरी कन्ट्रोल गर्ने त हैन, हामीहरूको रिपोर्टहरूको आधारमा गर्ने। त्यो रिपोर्ट पनि कुरियर सिस्टम पनि त्यो बेलामा त्यति राम्रो इस्टाब्लिस भएको थिएन। भनेपछि हुलाकबाट जानु पर्यो हैन, या चाहिँ हामीहरूले चाहिँ तपाईँको उता तपाईँको त्रिपुरेश्वरमा गएर फोनमा कुरा गर्नु पर्यो, आइएसडीमा धेरै महँगो हुन्थ्यो त्यो बेलामा, त्यो जमानामा हैन। भने हामीलाई अनि उहाँहरूले त्यो लोयल्टीको हिसाबले उहाँहरूले छान्नुहुन्छ सबभन्दा पहिला उहाँहरूको आफ्नो हिसाबले, मेरो अनुरोध है, यो मान्छेसँग ठिक छ भने।
यसले चाहिँ गर्दैन भन।
एक त साइन्स ब्याकग्राउन्ड भयो हैन, साइन्स ब्याकग्राउन्ड त चाहियो नि हेर्नुहोस्, किनभने साइन्स ब्याकग्राउन्ड नभइकन हामीले डक्टर कहाँ के डिटेल गर्ने त,
त्यो कम्पोजिसनहरूको बारेमा इलाबोरेट गर्नै सक्दैन।
हामीले गर्न सक्दैनौँ, किनभने साइन्सले अलिकति अब पढिसकेका हुन्छ त्यो बारेमा, अनि हामीलाई बुझाउन सजिलो हुन्छ, किन हामीलाई पनि ट्रेनिङ दिन्छन् उहाँहरूले, 15 दिन 1 महिना उहाँहरूले ट्रेनिङ दिनुहुन्छ, ट्रेनिङ दिएर त्यसपछि जाने हो। त्यसपछि म अब सिधै त्यो हामीले राखिसकेपछि अनि हामीहरूले यो सबै कुराहरूमा त्यो यो पास भइसकेपछि अनि हामीहरूलाई अलिकति ट्रेनिङ पनि दिन्थ्यौँ त्यो बेलामै। अनि त्यो ट्रेनिङ दिइसकेपछि हामी त्यो फिल्डमा गएर यहाँ सुरु गर्ने, इन्डिपेन्डेन्टली सुरु गर्नु पर्थ्यो, प्रायः सधैँ म्यानेजरहरू आउन सक्दैन थिए, लिमिटेड थिए त्यो बेलामा। तपाईँलाई लिमिटेड भन्नाले भनौँ न, हामीहरूको मलाई एउटा किस्सा याद छ, पोखरामा एकचोटि हामीहरू 19 जना जति मेडिकल रिप्रेजेन्टेटिभ र एकजना म्यानेजर हुनुहुन्थ्यो, त्यति भेट्दाखेरि हामीहरू खुसीले ल आज पार्टी गर्नुपर्छ है भन्ने पनि गराए, त्यति रमाइलो हुन्थ्यो त्यो बेलामा है, त्यस्तो थियो। र त्यस बेलामा अब बाहिरबाट पनि आउने, पटनाबाट कभर गर्ने चलन थियो कति कम्पनीहरूको, र बाँकी चाहिँ यही नै थियो, थोरै कम्पनी यही थिए। अनि अब यही हिसाबले हामी जाँदाखेरि डक्टरहरू कहाँ पनि जाँदाखेरि त्यो अनुसारको सम्मान पाइन्थ्यो, किनभने उहाँहरूले हामीले नलेज चाहिँ दिन्थे। त्यो बेलामा जर्नल्सहरू भए यताहरू हामीले नै उपलब्ध गराइदिन्थे, या नयाँ औषधिहरू के भइरहेछ भन्ने कुराहरूको जानकारी हामीले दिनुपर्ने हुनाले उहाँले दिन्थे र हामीहरू पनि त्यही अनुसारले इक्विप भएर जान्थे। हामीहरूले पनि त्यसरी चाहिँ नचाहिने कुराहरू हामीलाई भन पनि भन्दैन थियो। अनि उहाँहरूले के छ इफिकासी के हो होइन, यसका साइड इफेक्ट के के हुन् यिनीहरू भन्ने कुरा गर्थे। अनि उहाँहरूले चाहिँ त्यो हिसाबले चाहिँ विश्वास गर्नुहुन्थ्यो, अनि त्यो विश्वासको आधारमा गरिन्थ्यो। अझ कति कति ठाउँमा त कस्तो पनि हुन्थ्यो भने, मैले नामै लिएर भन्नुपर्दा डाक्टर अञ्जनी कुमार शर्माको होइन, उहाँले त पहिला पेसेन्टभन्दा पहिला हामी फर्स्ट भनेर उहाँले हामीलाई पनि दिनुहुन्थ्यो। त्यो म अहिले पनि सम्झिन्छु। अहिलेसम्म त्यस्तो पनि थियो, हामीहरूलाई त्यसरी कुर्न पर्दैन थियो, किनभने उहाँले पेसेन्टलाई के भन्छ भने पेसेन्ट तपाईँहरूलाई चाहिँ मैले दिने औषधिको बढी जानकारी उहाँले दिनुहुन्छ, त्यही भएर उहाँहरूलाई पहिला हामीले उ गर्नुपर्छ भन्ने पनि कुरा गर्नुहुन्थ्यो। र त्यो बेला यस्तो भिड पनि थिएन, अरू धेरै डक्टरहरू हुनुहुन्छ, उहाँले ठ्याक्क टाइम भनेपछि टाइममा दिनुहुन्थ्यो र त्यस्तो थिएन। त्यही हामीले जुन हिसाबले हाम्रो सम्मान पनि थियो र त्यो सम्मानको लागि हामीले त्यो अनुसारले मिहिनेत पनि गरेका हुन्थ्यौँ र यता अब धेरै त्यस्तो नचाहिने कुरामा कम्पिटिसन थिएन
अहिलेको जस्तो।
अब त्यही भन्नु।
अलिकति अब त्यहाँबाट यो तपाईँहरू फर्स्ट जेनेरेसन मेडिकल रिप्रेजेन्टेटिभ हुनुभयो नेपालमा औषधि बजारको, आधुनिक औषधि बजारको विकास हुँदै गर्दाको सुरुवाती अवस्थामा हजुरहरूले मार्केटिङ गर्नुभयो एक किसिमले। अब त्यो फर्स्ट जेनेरेसन मेडिकल रिप्रेजेन्टेटिभ मध्ये कैयनले अहिले जुन जुन ठुला कम्पनीहरू वा तपाईँहरू जस्ताले जो जो चाहिँ औषधि कम्पनीहरू सञ्चालन गरिरहनु भएको छ त्यो सबै के छ भने फर्स्ट जेनेरेसन मेडिकल रिप्रेजेन्टेटिभहरूले सुरु गरिरहनु भएको छ वा चलाइरहनु भएको छ। त्यो कम्पनी चलाउन पर्छ, नेपालमा कम्पनी चलाउन सकिन्छ भन्ने तपाईँहरूलाई स्ट्राइक चाहिँ माइन्डमा कति बेला गर्यो तपाईँको बेसिकली?
अब बेसिकली मेरो भन्नुपर्दा मलाई अलिकति पुरानो कुराहरू याद छ। हामीहरू काठमाडौँबाट त्यही बुटोलसम्म हाम्रो, बुटोल भैरवसम्म हाम्रो कभरिङ क्षेत्र थियो होइन, कभरिङ क्षेत्र थियो र हामीले त्यो बेलामा काम गर्दाखेरि बुटोलबाट उता जाने बाटो थिएन होइन, त्यसरी डाइरेक्ट हाम्रो बाटो एमआरएम महेन्द्र राजमार्ग पुरै भएको थिएन, पूर्व पश्चिम राजमार्ग भनौँ न आजको दिनमा। र त्यो बेलामा हामीहरूले काठमाडौँबाट पोखरा, पोखराबाट हामीहरू भैरवा, भैरवाबाट अनि हामी बुटोल कभर गर्थ्यौँ। भन्नुपर्दा बुटोलमा पनि तपाईँको त्यति बस्ने त्यति राम्रो स्थानहरू थिएन, त्यसले गर्दा हामी बुटोल जाने। अनि त्यो आउँदाखेरि गाडीमा चढ्दै जाँदा बस्दै जाँदाखेरि अब त्यो पोखराबाट के अरे बुटोल जाउँ, भैरवा जाउँ या भैरवा आउँदाखेरि त्यो गाडीमा बस्ने जुन 5-6 घन्टामा केही न केही दिमागमा खेलिरहेको हुन्थ्यो। अनि मेरो पनि उतै अब जन्तर हुँदा अब आउनुलाई यो ठाउँ आउनुलाई भन्ने एउटा कुरा त्यो हुन्थ्यो। अर्को कुरा के हुन्छ भने यो यसरी सबै गरिरहेछ, हामी केही मान्छेहरू त्यहाँको इन्डियन कम्पनीमा काम गरेर हामीले नलेज पनि पाएँ, हामीले अलिअलि पैसा पनि यहाँ राष्ट्रको अलिअलि यहाँ जोगाइरहेको छु, नत्र त इन्डियन भाइहरू नै आएर काम गर्थ्यो होला। यहाँ चाहिँ केही त्यस्तो बन्न सक्थ्यो कि भन्ने दिमागमा चाहिँ फुर्थ्यो। तर हामीहरूलाई त्यति धेरै आइडियाहरू थिएन। त्यो बेलामा यस्तो गुगलहरू पनि उपलब्ध थिएन, जब पनि थिएन, कसरी गर्ने के गर्ने भन्ने कुरा हुँदैन। तर यहाँ भएको भए राम्रो हुन्थ्यो, किन भएन है भन्ने किसिमको कुराहरू हुन्थ्यो। हामीले नै गर्नुपर्छ, मै नै गर्छु भन्ने किसिमको सोच चाहिँ त्यो बेलामा थिएन। तर हुनुपर्छ है भन्ने कुराको बिउ चाहिँ त्यो बेलादेखि नै थियो। र पछि कालान्तरमा रूपमा आउँदाखेरि अब इम्पेल जस्तो कम्पनीहरू आए, मिस नेल्थहरू आयो होइन, अनि त्यसपछि अब क्वेस्टको आयो। गर्दा गर्दै त्यसपछि अनि हामीहरूको पनि एउटा समूह बन्यो। त्यसो बेलामा होइन हामी पनि के गर्नुपर्छ, नयाँ किसिमको औषधि केही ल्याउने कि हामीहरू यहाँ गरौँ, यहाँ गर्दाखेरि देशको धन मात्रै बच्ने होइन कि यहाँको रोजगारीको अवसर पनि सिर्जना हुन्छ नि भन्ने कुराहरूको हामीलाई मतलब थाहा नभएको थिएन। हामीले त्यस्तो किसिमको बुझाइ भएर हाम्रो एउटा ग्रुप अफ भनौँ साथीहरू मिलेर जुन पहिला यही औषधि क्षेत्रमा अलिअलि काम गरिरहेको थिए, उहाँहरू मिलेर चाहिँ हामीले यसमा